होइन, के कसरी?
म यो ठ्याक्कै निशानी ट्याङ्कीको सामुन्नेमा छु, यता वारिपट्टि यो सर्दु खोला। र यहाँ हाम्रो दुईजना युवा साथीहरू आउनु भएको छ। तपाईँ धरानबाटै?
हजुर, म धरान 6 बस्ने छु, पानमारा।
धरान 6 पानबाट। के नाम तपाईँको?
हजुर, मेरो चाहिँ मदन सम्माम्पे।
मदन सम्माम्पे। यता हाम्रो सर चाहिँ
नमस्कार, म चाहिँ भीषण राई, धनकुटाबाट।
धनकुटा। ए, र तपाईँहरू के साथीहरू दुईजना?
हामी साथी साथी।
साथी साथी। धनकुटा र धरान, यो मित्रता चाहिँ कसरी बन्यो तपाईँहरूको?
मित्र त कामको सिलसिलामा हो, जबको सिलसिलामा भेट भयो।
हजुर हजुर।
अहिले हामी छुट्टीमा छौँ।
ए, भनेपछि तपाईँहरू वैदेशिक रोजगारीमा के अथवा केमा हुनुहुन्छ कतै भन्न मिल्छ?
यसलाई पनि वैदेशिक रोजगारी नै भन्छ होला।
हजुर, आफू
हामी चाहिँ छिमेकी राष्ट्रमा छौँ।
हजुर, पल्टनमा।
हजुर,
सिधै कुरा हजुर।
सिधै कुरा गरौँ न, होइन, भारतीय आर्मीमा हुनुहुन्छ। र आज यहाँ तपाईँहरू घुम्दै यो श्रम संस्कृति।
हामी चाहिँ फेरि यस्तो, हामी हिजो बेलुका आइपुगेको, यहाँ आज आइहाल्यो भनेपछि कति चाहिँ तान्नेको होला, कति चाहिँ लोभ्याएको होला यो हरभर यो श्रम संस्कृति होइन, पार्क यही त हो नि, कति चाहिँ लोभ्यायो होला।
हजुर। हो हो हो। हजुर।
अब हामी हिजो बेलुका आयौँ, आज 24 घन्टा पनि भएको छैन नि।
यो बिचमा आउनु भएको थियो कि थिएन यो एरियामा? मतलब हिजो आउनुभन्दा अगाडि चाहिँ?
हामी पोहोर आएको थियौँ, आइरहेछ नि फ्यामिलीलाई मैले लिएर आएँ।
हजुर।
अस्ति भर्खर फ्यामिली पनि होइन, मेरो मिसेस फ्यामिली पनि आएर हल्का सरसँग मेरो सरसँग भेटेर
ए हजुर।
मलाई प्रुफ पठाएको थियो होइन, फोटो प्रुफ पनि पठाएको भेटेँ, यस्तो यस्तो हामीले पनि हेरेर आयौँ, गरेर आयौँ भनेर।
ए भेटेँ भनेर।
हामी त यो त एकदम हाम्रो त एकदम कहाँ जानु र, यस्तो ठाउँ छोडेर त जाने ठाउँै छैन नि। त्यो यत्रो त्यो हो हल्लाघारी होइन, त्यस्तो गर्नु त यो त एकदम तपाईँको त स्वर्ग हो नि, यो त धेरै स्वर्ग। त्यही भएर हिजो 24 घन्टा पनि भएको छैन हामी आएको, यहाँ धरान पुगेको।
एकदम।
यहाँ म त पुगेको पनि छुइनँ नि,
आफ्नो घर उता गाउँघर पुग्नै बाँकी छ।
पुग्नै बाँकी छैन।
ओहो, यता श्रम संस्कृति क्षेत्रले तपाईँलाई तान्यो।
एकदम हामी यो तपाईँको धेरै कुरा हेर्नु कोका आएको त म हरेक कुरा उहाँको फलोवर्स होइन, हामी होइन हामी एकदम फलो गर्छौँ, बाहिर बसेर पनि हेरिरहेको छौँ।
हजुर।
चर्चा हुन्छ धेरै, पोजिटिभ नेगेटिभ कुनै चर्चा छैन, पोजिटिभ चर्चाहरू हुन्छ, हामी कुरा गरिरहेको छौँ, त्यस्तै हो।
के चिजले चाहिँ तपाईँहरूलाई एकदमै उहाँप्रति चाहिँ भनौँ न एकदम आकर्षण बढायो उहाँप्रति चाहिँ?
उहाँप्रतिको आकर्षण भनेको बोल्ने मात्र होइन क्या, हात लाउने हो। हात लगाएपछि मात्र काम हुन्छ अगाडि। त्यो बोलेर मात्रै, त्यो बोलेर त हामी पनि बोल्छौँ होला, हामी पनि गर्छौँ होला होइन, बोलेर यो हुन्छ, बोलेर त केही हुने होला छैन त, हात लगाएपछि, हात काम गरेपछि त हुने हो होइन। त्यत्रो तपाईँको धरानको जनता मात्र त यहाँ आएको छैन, जस्तै म धरानको होइन नि त, सुनसरीको होइन, धनकुटाको, त्यसरी नै बहुत अरू जिल्लाहरू पनि आयो। किनभने राम्रो लागेर, राम्रो यो काम भएर त आएको, बोल्नेको पछाडि त लागेको छैन नि त, काम गर्नेको पछाडि लागेर आएको।
भनेपछि उहाँले चाहिँ अब हरेक कुरालाई काममा देखाउनुहुन्छ, गरेर देखाउनुहुन्छ है।
एकदम काम, एकदम एकदम उहाँको चाहिँ त्यो आउँछ
त्यो चिजले नै तपाईँहरूलाई उहाँप्रति एकदम आकर्षित गर्यो।
एकदम आकर्षित। मेन कन्क्लुजनमा तपाईँले बुझ्नुहुन्छ भने म घर नपुगिन यहाँ आइपुगेँ, त्यही हो।
एकदमै। उहाँसँग यसो अहिले केही भेटघाट कुराकानी भयो?
छैन छैन, भर्खर आइपुगेको, अहिलेसम्म मैले भेटेको छुइनँ। तर डेली एभ्रिडे उहाँको फेसबुक स्ट्याटसदेखि लिएर हेरेर उहाँको होइन, अरू अथवा अरू मिडियाबाट पनि हेर्दाखेरि एकदम नजिकको, हामी म पनि राई हो, एकदम नजिकको दाजुभाइ जस्तै होइन, एकदम फिल हुन्छ कि मेरो आफ्नै दाइ जस्तो फिल हुन्छ क्या।
हजुर। त्यो फिल हुन्छ है।
हुनु त मेयर साहब हुनुहुन्छ होइन, हामीले रेस्पेक्ट गर्नुपर्छ, एकदम धेरै ठुलो रेस्पेक्ट गर्नुपर्छ हामीले होइन। तर मलाई चाहिँ मेरो आफ्नै घरको दाइ, आफ्नै घरको गार्जेन जस्तै फिल, फ्यामिलीहरू पनि, किनभने एकदम डेली होइन उहाँको अब अपडेटहरू हेरिन्छ नि त, त्यही भएर
एकदम फेमिलियर पनि लाग्ने होइन। एउटा त्यो एउटा भन्न चाहिँ धेरैले अब धेरै फेसबुक चलायो भन्छन्, तर के भने त्यसले चाहिँ एउटा इन्टरेक्सन गरिरहेको हुँदो रहेछ उहाँले।
त्यसले गर्दा त यत्रो श्रमदान भएको। त्यो फेसबुक नचलाएको भए सोसियल अहिले त सोसियलकै ऊ
सोसियल
सोसियल मिडियाकै जमाना छ होइन, पक्कै पनि स्ट्रङ छ त्यो पाटो पनि।
छ नि त, मिडियाकै त ऊ छ।
र अर्को कुरो के भने
अब सोसियल मिडिया नभएको भए यति त हुँदैन थियो नि त।
उहाँले एउटा आफ्नो कुरा धारणा राख्नुहुन्छ, त्यसमा तपाईँ हामी अथवा जो नेपाली बुझ्छौँ होइन, नेपाली भाषी छौँ, उहाँले पनि आफ्नो विचार व्यक्त गर्नुहुन्छ होइन, त्यसले इन्टरेक्सनको पाटो भनौँ न एउटा होइन।
हजुर हजुर हजुर, एकदम एकदम त्यसले गर्दै हो। हामीले विदेशमा कसरी थाहा पाउनुहुन्छ त, बाहिर देशमा कसरी थाहा हुन्छ त?
पक्कै पनि।
त्यहीबाट त थाहा हुन्छ, त्यसबाट त सपोर्ट गर्ने हो हामीले। हाम्रो पनि एउटा कमेन्टले गर्दाखेरि होइन हुन्छ नि त, पोजिटिभ कमेन्टले गर्दाखेरि कति ऊर्जा मिल्छ, धेरै मिल्छ नि त।
पक्कै पनि। मेयर साहबले बेला बेला भन्नुहुन्छ नि, केही गर्न नसके पनि कम्तीमा लाइक त गर्नुहोस्, थम्स अप त गरिदिनुहोस् होइन, त्यसले ऊर्जा दिन्छ भन्नुहुन्छ नि होइन।
एकदम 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 हामी त एकदम, म त नियमित नियमित यहाँ सुन्नु, आज मेरो कहिले खोलिनँ भने, केही फेसबुक खोलिनँ भने भोलि पर्सि खोल्यो भने पहिला सर्च गरिहाल्छ हर्क
यो चाहिँ सही हो, के गर्नु नसके पनि सही हो, यो कुरा सही हो, यो चाहिँ एकदम सही हो।
हजुर।
साङपाङ होइन, रेभोल्युसनहरू एकदम सर्च गरेर के के स्ट्याटस छ, के के चाहिँ भयो, के भयो, एकदम एकदम एभ्रिडे हेर्छु यो कोकाको एभ्रिडेको त्यहाँदेखि लिएर कति दुःख तकलिफ ऊदेखि लिएर कति ए मुद्दाहरू यस्तो कुराहरू धेरै कुरा त्यस्तो त्यस्तै छ।
नयाँ नयाँ चिज के भयो भनेर। हजुर, पक्कै पनि। पक्कै पनि।
त्यही भएर
ल तपाईँ चाहिँ अब धराने होइन?
हजुर, म चाहिँ अब म पनि
अब
भर्खर त आइपुग्यो, हामी हिजै आइपुगेको।
हजुर भर्खर भर्खर आइपुगेको हामी पनि हो। अब हामी यतै बसे पनि अब उहाँको कुरा चाहिँ पहिला सुनिन्थ्यो, खानेपानीमा आवाज उठाउँदै हिँड्नुहुन्थ्यो होइन। अब हामी त त्यतिखेर परेको थियौँ भनौँ न, अब आफ्नो काममै ड्युटीमै। तर अब अहिले आएर फेसबुकबाट उहाँको यो सोसियल मिडियाबाट चाहिँ उहाँले एकदम सोसियल मिडियाको चाहिँ फाइदा लिनुभयो, जति लिनुपर्ने हो लिनुभयो। जस्तै अब अरूले त अब जस्तै भन्छ नि, अब फेसबुक चलायो यत्तिकै सक्यो नि, त्यो उहाँले त्यो गर्नु भएन। अब फेसबुकदेखि लिएर हरेक सोसियल मिडियामा चाहिँ उहाँले सही सदुपयोग गर्नुभयो, जसले गर्दा चाहिँ अहिले यो प्रतिफल पाएको छ धराने जनताले उहाँले गर्दाखेरि।
पक्कै पनि। त्यो सोसियल मिडियाकै बलमा उहाँले चुनाव पनि जित्नु भएको होइन?
हजुर, यही हो, त्यसैको बलले हो।
चुनाव पनि न सङ्गठन थियो न त्यत्रो कार्यकर्ता
मैले
न उहाँको के थियो र, उहाँ एक्लै सिङ्गल हिँड्नुहुन्थ्यो।
थियो।
अब ए कहिलेकाहीँ देखिन्थ्यो भनौँ न, अब टेम्पोतिर यसो लगेको यसो हिँड्दाखेरि के गर्नुभएको होला जस्तो लाग्छ हामीलाई पनि।
एक हो अनौठै थियो नि त।
अब अचम्मित लाग्थ्यो क्या, अब के गर्नु एक्लै के गर्नुभएको अनौठो थियो, कसैले सुनिदिँदैन, कसैले के गरिदिँदैन, के हो यस्तो भनेर क्या।
हजुर।
एउटा मैले उहाँलाई मेयर साहब हुनु भएर मात्र चिनेको होइन, मैले फलो गरेको चाहिँ उहाँलाई फलो गरेको चाहिँ 5-6 वर्ष नै भयो।
ओहो।
किनभने त्यतिखेर पहिलादेखि नै खानेपानीको हाहाकार, त्यो ढलहरू फुट्नेदेखि लिएर उहाँले हरेक कुराहरू माथि लेभलकोमा कुराहरू उहाँको धेरै भिडियोहरू गरेर फेसबुकमा हाल्नुहुन्थ्यो, त्यहीबाटै नै चिनेको, पहिलादेखि चिनेको। बरु मैले मेयर बालेन साहबज्यूलाई जब मेयर हुनुभयो, मेयर हुनुभयो जस्ट अगाडि इन्टरभ्यू दिनुभएको छ कि म यति हजारले जित्छु नै भनेर उहाँ इन्टरभ्यू त्यहाँदेखि मात्रै मैले चिनेको होइन।
चुनावको बेलामा चाहिँ उहाँको बढी चर्चा भयो।
तर उहाँलाई चाहिँ 5-6 वर्ष अगाडिदेखि नै मैले चिने, ऊ फलो गरेको र चिनेको हो कि
फलो गरिराख्नु भएको पक्कै पनि, किनभने उहाँले चाहिँ त्यतिखेर जनताकै समस्याहरू, जनजीविकाका सवालहरू उठाउनु भएको थियो नि त होइन, सामाजिक सञ्जालबाट।
समस्या त। हजुर
यति हो। फेरि हाम्रो के रहेछ नि, यो नेपालको पोलिटिक्स चाहिँ सङ्गठन भन्ने, पार्टी भन्ने होइन, अनि र त्यसको भरमा चाहिँ अब चुनाव जित्छ भन्ने हाम्रो पनि अनुमान हुन्छ नि एक किसिमको होइन।
हजुर हजुर, त्यसले त किनभने हाम्रो समाज त्यही तरिकाले, देश नै त्यही तरिकाले गइरहेछ नि त, त्यसरी नै गइरहेछ नि त, जसले गर्दाखेरि त्यसरी बुझिन्छ क्या हामीले।
हो, त्यसरी आएको थियो नि त। अनि उहाँले हो, अनि उहाँको त्यो काम चाहिँ अलिक के गरेको होला यो, कस्तो पागल जस्तो चाहिँ होइन हिँडेको होला, एक्लै बोलेको होला भनिन्थ्यो क्या समाजले पनि।
एउटा उयोले एकजनाले भन्नुपर्छ नि, एकजना धरानका मेयर बाउला हुनुहुन्छ भन्छ नि, त्यतिखेर चाहिँ के सोचिन्छ भने के गरी हिँड्नुभएको जस्तै अब हामीले चाहिँ फिल गर्थ्यौँ भनौँ न अब। तर अहिले आएर चाहिँ फेरि त्यसको प्रतिफल चाहिँ अब जे गर्नुभएको सही गर्नुभयो जस्तो लाग्छ अहिले चाहिँ।
किनभने एउटा एउटा त्यो परम्परागत एउटा जुन हुन्छ नि, एक खालको धार जुन हुन्छ होइन, अथवा जुन चलन हुन्छ, त्योभन्दा विपरीत कसैले नयाँ चाहिँ काम गरिदियो भने त्यसलाई सुरुमा स्वीकार नगर्ने क्या होइन, किनभने हाम्रो माइन्डमा त त्यही सेट हुन्छ नि होइन।
हजुर,
राजनीति गर्ने भनेको चाहिँ अब सङ्गठनको बलमा कार्यकर्ता उतार्ने होइन, खर्च गर्ने, मोटरसाइकल र्याली निकाल्ने होइन, जति शक्ति हुन्छ देखाउने भन्ने त्यो थियो हाम्रो कन्सेप्ट।
त्यो चाहिँ हजुर, त्यो चाहिँ
उहाँले त्यो तोड्नु भयो। मेयर भन्नु बित्तिकै फेरि के थियो, कुर्सीमा बस्ने होइन, पावर सो गर्ने भन्ने थियो।
यो कुरा सही हो।
त्यो सुरुमा पचेन सबैलाई होइन।
किन हिँड्नुभएको होला सोच सबैले, अब
अझ पनि भन्छु,
त्यही त, खालि ढुङ्गा बोक्ने भन्ने कुरा गर्ने भन्ने थियो।
के गरेको होला यो, खालि ढुङ्गा बोक्ने, खालि गिटी बोक्ने होइन, खालि बिरुवा रोप्ने, के गरेको जस्तो सबैले। अब अझै पनि कतिपय मान्छेले भन्छन् होला अब भन्नेहरूले होइन, तर अब भोलिको दिनमा चाहिँ यसको नतिजा चाहिँ देखिँदै जान्छ क्या बिस्तारै बिस्तारै, किनभने एकैचोटि कुनै पनि कुराको फल पाइँदैन।
पक्कै पनि।
अब यो अब धरानमा जे हुँदैछ बिस्तारै बिस्तारै यसको चाहिँ अब राम्रो कुराहरू चाहिँ बिस्तारै आउँदै गर्छ यसको प्रतिफल चाहिँ।
पक्कै पनि।
अझ पनि म के भन्छु भने म धनकुटाको हो, तर धनकुटाबाट पनि होइन मेरो फुल सपोर्ट छ र होइन।
हजुर हजुर।
अब र पनि मैले धरानको जनताहरूलाई के भन्छु भने आमा बुवादेखि लिएर हामी जस्तो युवाहरूलाई के भन्छु भनेर भन्न चाहन्छु भने सुन्छु, मैले पनि सुनेको छु, बाहिरबाट सपोर्ट ज्यादा छ, धरानको जनताहरूको सपोर्ट कम छ। तर यति अबको एक वर्ष लगभग 12, 13, 14 वर्ष, 14 महिना भयो, 12-13 महिना भयो, यतिमा यत्रो ठुलो काम गर्नु भनेको चान्चुनको कुरा होइन कि।
हजुर।
त्यही भएर धरानको हरेक युवा क्लबहरूले सपोर्ट गर्नुपर्छ, गर्दै हुनुहुन्छ, सुन्दै जाँदैछु यो सोसियल होइन मिडियाको थ्रुबाट गर्दै। तर धरानभरि यो जति पनि उपमहानगरपालिका छ त्यहाँको सबै जनताहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो। सपोर्ट गरेपछि उहाँले जति गर्नुहुन्छ उहाँकोबाट त्यो चाहिँ फल चाहिँ मिल्छ, तर जनताले चाहिँ सपोर्ट चाहिँ गर्नु पऱ्यो।
पक्कै पनि।
एकदम त्यो खुट्टा पछाडिबाट खुट्टा तान्ने, अगाडि चाहिँ होइन बोल्ने तर पछाडिबाट खुट्टा तान्ने प्रवृत्ति चाहिँ नहोस्। र धरानको जनताहरू चाहिँ एकदम जनताहरू र त्यसमा मेन कुरा युवाहरूले चाहिँ आफ्नो आमा बुवालाई राम्रो होइन, आफ्नो गार्जेनलाई जो चाहिँ बुझ्नु सक्नुहुन्न, जो चाहिँ सोसियल मिडियामा आउनु सक्नुभएको छैन, उहाँहरूले यस्तो यस्तो है भनेर, जस्तै हामीले पनि अब आमा बुवालाई, हाम्रो आमा बुवालाई यस्तो यस्तो काम हुँदैछ यसरी यसरी भनेर चिनाएको छौँ, छुट्टी आउँदा यसरी देखाएको छौँ, भिडियोहरू यसरी काम हुँदैछ यसरी भनेर देखाएको छौँ।
हजुर।
त्यसरी नै युवाहरूले जति सोसियल मिडिया चलाउने युवाहरूले चाहिँ आफ्नो फ्यामिलीलाई देखाउने अथवा एउटा क्लब हुन्छ होइन, सङ्घ संस्था हुन्छ, त्यहाँ गएर कुरा गरेर कसरी चाहिँ अगाडि बढाउने, कसरी चाहिँ सपोर्ट गर्ने, त्यो गर्दै जाँदाखेरि प्रोग्राम चलाउँदै जाँदाखेरि धेरै राम्रो हुन्छ, अझ राम्रो काम हुँदै जान्छ, छिटै विकास हुन्छ। यो 5 वर्षमा त धेरै फड्को मार्छ। अहिलेसम्म नभएको होइन, अब पहिलाको मेयर साहबहरूले गर्नु नसक्नु भएको कामहरू यो 5 वर्षमा सपोर्ट धरानको जनताले सपोर्ट गर्यो भने 5 वर्षमा सबै नै हल लगभग लगभग क्लियर हुन्छ।
पक्कै पनि त्यो विश्वास छ तपाईँलाई।
यति चाहिँ मेरो विश्वास, म प्रति विश्वास।
पक्कै पनि। अनि जस्तो तपाईँ होइन, तपाईँ पनि उता पल्टनमै हुनुहुन्छ, धरानको भन्दाखेरि हो मेयरहरूको साम्पाङको चर्चा हुँदाखेरि त्यो तपाईँलाई के कस्तो फिल हुन्छ कि त्यतिखेर?
हजुर हजुर। अनि त्यो त कुनै नै छैन नि, अब कुनै उयो मात्रै छैन कि एकदम आफूलाई नै त्यो गर्व फिल हुन्छ नि, किनकि अब धरान आफू बस्ने ठाउँ आफू होइन, अब म जन्मेको चाहिँ खासमा पाँचथर हो, तर हुर्के बढेँ यहीँनिर पढेको लेखेको होइन, त्यही भएर आफू बसेको हुर्केको ठाउँको अब मेयर साहबलाई चाहिँ फेसबुकदेखि युट्युबदेखि हरेक ठाउँमा देख्नु पाउँदाखेरि भित्री मन अब एक हुन्छ नि एक खालको एकदम अर्कै खालको महसुस हुन्छ, फिल हुन्छ।
हजुर। ए हजुर हजुर हजुर। गर्व अनुभूति हुने होइन? हजुर
त्यो त अब भन्नै पर्दैन त्यो कुरा चाहिँ होइन, त्यो भन्नु सकिँदैन कति महसुस के हुन्छ भन्ने कुरो, एकदम गर्व फिल हुन्छ भनौँ न अब एउटा सिधीसी भाषामा।
हजुर। हजुर।
त्यही भएर अब के छ भने अब हामी त्यहाँ हामी जति युवाहरू अब नगई पनि नहुने होइन, विदेशी नै पर्ने हो हामी भनेको।
एकदमै।
अब आफ्नो देशमा अब त्यस्तै छ होइन, अब हामीले बाहिरबाट पनि जति सक्दो हामी चाहिँ उहाँलाई फलो गरेर उहाँलाई सपोर्ट छ हामी हाम्रो तर्फबाट, उहाँले यस्तै राम्रो काम गर्दै जानुहुन्छ भने अझै धेरै आशा छ हामीलाई, योभन्दा राम्रो राम्रो काम हुनेछ भन्ने आउने दिनहरूमा।
हजुर। पक्कै पनि। अब जनताले एउटा ठुल्ठुला राजनीतिक शक्तिहरूलाई पराजित गरेर ठाउँमा पुर्याइदिएको छ होइन उहाँलाई, र त्यो अनुसारको कामहरू एक किसिमले भइ पनि रहेछ।
हजुर हजुर।
जनताले जस्तो तपाईँहरूले पनि भनिराख्नु भएको छ, साथ दिइ पनि राखेको छ। अब त्यसको परिणाम अघि तपाईँले भन्नुभयो एक वर्षमा एउटा यही ट्याङ्की हेरौँ न होइन, यो अब यो धरानको लागि त जोडिएको एउटा नयाँ सम्पत्ति पनि हो नि त, होइन?
हजुर हो, नयाँ एकदम नयाँ सम्पत्ति हो यो।
यसमा चाहिँ
यदि भन्नै पर्दाखेरि यदि अब त्यो राजनीतिक पार्टीको यो यदि यो भित्र आएको भए यो सायद बन्न पनि सक्थ्यो या बन्दैन पनि थियो होला, सायद कति वर्ष लाग्छ होला त्यो कसैले के अरे भन्नु पनि सक्दैन त्यो, बा 5 वर्षमा बने 10 वर्ष होइन 15 वर्षै लाग्थ्यो होला यति बन्न पनि।
बन्ने थिएन।
किनभने नेपालमा निकै नै राजनीतिक यो एकदम भनौँ न अब एउटा उयोमा भन्नुपर्दाखेरि एकदम नराम्रो छ क्या, एकदम विकृत, एकदम के भन्नु एकअर्कालाई तानातान गर्ने भनौँ न, अब बनाउनु पर्ने त्यसलाई चाहिँ उल्टै बिगार्दैछ क्या, आउने युवाहरूदेखि लिएर हरेकलाई चाहिँ उल्टै बिगार्दै बिगार्दै जाँदैछ क्या, उधोगतितिर लाँदैछ भनौँ न, अब माथि लाग्नेतिर होइन अझै
विकृतिहरू छ, विकृति भएको छ राजनीतिले। समाज बनाउनु पर्ने हो, खासमा देश बनाउनु पर्ने हो, विकास गर्नुपर्ने हो।
एक्जाम्पलको त्यत्रो 30-40 किलोमिटर टाढा कोकाएको पानी यहाँ 90 दिनमा आइपुग्नु भनेको सानचुन कुरा होइन।
उधोगतितिर।
जस्तो तपाईँको 25-30 वर्ष पहिलादेखि काठमाडौँको पानी होइन, ऊ मेलम्चीको पानी काठमाडौँ ल्याउनु सकेको छैन भने, सकिरहेको थिएन भने एउटा 90 दिनमा 3 महिनामा हो, 30 वर्षमा काठमाडौँमा ल्याउनु सकिरहेको थिएन भने 90 3 महिनामा, 30 वर्ष र 3 महिनाको कति भनौँ न, कति टाढा, त्यो पनि डिस्टेन्स पनि कति टाढा भने त्यो इक्जाम्पल एउटा उदाहरणै काफी छ कि।
कति हो कति?
त्यही भएर हामी सबै युवाहरू चाहिँ सपोर्टमै छौँ। उता हाम्रो हुन्छ नि कुरा हुन्छ, हामी यो पूर्व साइडको मात्र होइन, पश्चिम साइडकोहरूले पनि एकदम मान्नुहुन्छ है उता हाम्रो भनौँ न हाम्रो लाइनकोहरू जस्तै।
हजुर। पक्कै पक्कै पनि।
अनि
र त्यो मान्ने आधार भनेको चाहिँ उहाँले देखाउनु भएको काम, त्याग होइन।
देखाउनु
जसरी उहाँ अब अहिले पनि अफिस टाइम पछाडि त्यहाँ माथि ढुङ्गामा बसिराख्नु भएको छ।
मैले यहाँ बाइकले चिनिहालेँ नि, यहाँ आउनु यहाँ प्रेजेन्ट हुनुहुन्छ भनेर यो बाइकले मैले चिनेँ नि।
हजुर।
उहाँको बाइक यहीँ छ होइन, यहाँ उहाँको बाइक एकदम उहाँको बाइकले नै चिनेँ कि उहाँ यतै हुनुहुन्छ भनेर।
हो हो, यो उहाँको बाइक हो यो। हो। अहिले त्यहाँ अघि फाँड्दै हुनुहुन्थ्यो, बिरुवा रोप्नुभयो र ऊ माथि ढुङ्गामा बसिराख्नु भएको छ यो रातो टी सर्ट लगाएर।
ए
त्यहाँ ढुङ्गामाथि हेर्नु न उहाँ।
हजुर हजुर, ए यता हजुर, एकदम एकदम उहाँलाई मेरो सल्युट छ एकदम।
हजुर, त्यहाँ हुनुहुन्छ।
भेट्नु नपाए पनि कुनै दिन एक दिन म भेट्छु, अवश्य भेट्छु।
हजुर, होइन अहिले त्यहाँ पुग्नुभयो भने त भेट्नुहुन्छ।
मेरो फ्यामिलीले त भेटिसक्नु।
हजुर।
यस्तो नि त अब अलिकति मलाई पनि सरम लाग्दैछ, अलिकति मलाई अकवर्ड फिल हुँदैछ कि म आएँ यहाँ होइन, एउटा ऊ पनि होइन केही अलिकति घहकिलो तरिकाले आऊँ न हामी पनि अनि भेटौँला होइन। तर यसरी यत्तिकै ए म तपाईँको त एकदम ऊ हो, शुभचिन्तक हो भनेर हावाको तालमा भेटेर त्यो अलिकति मेयर साहबलाई
हामी पनि काम के अरे श्रम गर्नु आउँ बरु होइन, त्यतिखेर भेटौँ आउँ त्यो खालको हो।
हो, श्रम गर्दा गर्दै भेटौँ भन्नु खोज्नु भयो।
त्यो होइन कि श्रम
ओहो।
त्यो रेस्पेक्ट
गर्दै भेटौँ क्या हामी पनि, ताकि यतिकै होइन कि हामी त ठुलो थिएन तपाईँको, त्यतै होइन कि हामी पनि उहाँ सँगसँगै हात लाएर काम गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ परिचय चिर परिचय गरौँ,
त्यसरी त्यो तरिकाले नजाउँ। हाम्रो
ओहो, साह्रै राम्रो।
त्यतिखेर चाहिँ हामीलाई पनि अब महसुस हुन्छ कि
पनि उहाँको जस्तो माटोको हात होस् क्या, यो हात, यो चिल्लो हातमा चाहिँ उहाँको जस्तो होइन माटोको हात होस् होइन, माटोसँग लतबतिएको होस् हात, त्यो हो।
हजुर। धुलै फुस्रै। ओहो।
त्यही भएर अलिकति मलाई पनि अलिकति भेट्नु अलिकति अब उहाँलाई त होइन अलिकति
अहिले धकाइराखेको किनभने होइन अलिक तपाईँले भने जस्तै वास्तवमा धुलै फुस्रै माटै माटोसँग होइन बिरुवा रोप्दै गरेको बेलामा, ढुङ्गा बोक्दै गरेको बेलामा भेट्दाको छुट्टै त्यसको गरिमा हुन्छ नि। ओहो।
आनन्द होइन मजा। हुन त अब हामी त उहाँको छेउमा के पो हो र, एकदम सानोमा के पो हो र हामी अब यसरी आनन्द लिइराख्नु भएको छ, प्रकृतिको आनन्द हेर्नुहोस् त, प्रकृतिको आनन्द।
हो हो हो, वास्तवमै मजाले।
मेयर साहब त अरू होइन, अरू भनौँ न अरू ओहदाको उहाँकै ओहदाको मान्छेहरू त अहिले घुम्ने चेयरमा बसिरहेको होला अथवा सोफा अथवा होइन पलङतिर पल्टिरहेको होला नि।
कतै कफी खाँदै एसीमा बसिरह होला होइन।
हेर्नु त ढुङ्गाको सोफा उहाँको कति मजा एकदम।
हो, ल उहाँ एकदमै पल्टिनु भयो सट्ट, प्रकृतिसँग कति रमाइराख्नु भएको छ होइन।
हेर्नुहोस् त एकदम
मान्छे एकदमै उहाँ अनौठै हुनुहुन्छ कि, अचम्मकै हुनुहुन्छ कि होइन।
होइन मान्छे के गर्नुको लागि अनौठै हुनुपर्छ अरे, अलिकति अरूभन्दा अलिक अलगै हुनुपर्छ अरे।
हो एकदमै।
जो अलग मान्छे छ नि तिनीहरूले चाहिँ के गर्छ अरे क्या, उहाँ चाहिँ उहाँको एकदम उदाहरण चाहिँ उहाँ हुनुहुन्छ।
हाम्रो धरानको मेयर साहब त ढुङ्गाको यो सोफा, ढुङ्गाको पलङमा सुतिराख्नु भएको छ प्रकृतिको आनन्द लिँदै नि।
हजुर, पक्कै पनि।
यस्तो छ हेर्नुहोस्, पानी सँग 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 कलकल बग्दै पानी त्यहाँ माथि एकदम आनन्द लिन। यहाँ भर्खर वृक्षारोपण गर्नु भएर अहिले एकदम भन्छ नि उहाँलाई यसैमा पनि बिजाउँदैन क्या, यसले यो ढुङ्गाको पलङले पनि बिजाउँदैन, उहाँलाई बिजाउँदैन।
बिजाउँदैन है।
बरु उहाँ अहिले सोफा जस्तो यो डनलपमा बिजाउला उहाँलाई, उहाँको जिउ दुख्ला, यसले दुख्दैन। हो, काम गर्ने मान्छेले दुख्दैन, सिधै कुरा हो।
पक्कै पनि। ल एकदम तपाईँहरूसँग भेट भयो, कुराकानी गर्न पाएँ, ज्यादै खुसी लाग्यो sir.
हस् नमस्कार।
Thank you so much है त।
ओके, धन्यवाद, नमस्कार।
उहाँलाई पनि उहाँलाई किन
ल दत्त मामा पनि चिन्नुहुन्छ है त?
हामी त एक
नचिन्न, उहाँको भिडियो हेरेपछि त होइन
ल हेर्नुहोस्। हजुर हजुर।
दिल्लीको हामी त भ्युवर्स हो, फलोवर्स हो नि त, हामी त दिल्लीको भ्युवर्स, दिल्लीको फलोवर्स हो नि त।
भ्युवर्स हो कि हामी उहाँलाई किन नचिन्नु त?
हजुर।
उहाँसँग जति पनि जोडिनु हुन्छ नि प्रायः अब सबैलाई चिनिन्छ भनौँ न। अब तपाईँले लगाएको सायद भिडियो पनि हेर्छु होला, तर अब त्यो भनौँ न अब तपाईँको चाहिँ अब थाहा नभएको अब भनौँ न।
हजुर।